तपाईँहरूकातिर पनि पानी परिरहेको छ? पानी परिरहेको छ भने एकछिन हेर्नुहोस् त नेपालको राजधानी काठमाडौँको दुर्दशा अलिकति हेरौँ।
झन् पछि झन् उर्लिएर आइरहेको छ बागमती नदी, घर घरभित्र प्रवेश गरिरहेको छ बागमती नदी। काठमाडौँको यो अवस्था छ दर्शकवृन्द, यो टाढा कतैको अवस्था होइन, सुविधा सम्पन्न सहर सङ्घीय राजधानी काठमाडौँको यो अवस्था तपाईँहरूलाई म देखाइरहेको छु। तपाईँ अलि यसो छेउमा गएर बस्नु, यहाँ त अब यसरी बस्यो भने त तपाईँलाई डुबाउँछ दाइ। यो ए के गरे तपाईँले? ए उठाउनु, किन यस्तो गरेको यार? थाहा छ यो त यहाँ यसरी छाड्ने भने त उहाँ त मरिहाल्नुहुन्छ नि, यो पानीमा डुबाइहाल्छ नि उहाँलाई।
तपाईँ हुनुहुन्छ।
उता ठेलेर उता ओभान ठाउँमा लगेर राखेको।
ल तपाईँहरू यहाँका स्थानीयहरूले प्लिज केही गरिदिनु न है बाबु, यो उहाँलाई।
मेरो घरै कोही छैन, म सर कहाँ जाउँ?
यो घरभित्र रहेका अन्नपातहरू, दाल चामलहरू सबै भिजेर नोक्सान भइसकेको अवस्था छ। बस्ती सबै डुबानमा परिरहेको छ। यो त्रिपुरेश्वर आसपासको बस्तीहरू हो, सम्पूर्ण बस्तीहरू, सम्पूर्ण घरहरू यहाँ डुबेका छन्। नडुबेको घर तपाईँ कुनै पनि देख्न सक्नुहुन्न, सबै घरहरू डुबेका छन्। घरभित्र रहेका सामानहरू सबै भिजेको अवस्था छ। भित्र रहेका अन्नपातहरू सबै पानीले भिजाएर नष्ट पारिदिएको छ। लत्ता कपडाहरू सबै भिजाएर नष्ट पारिदिएको छ।
मेरो सबै सामान बगेर गयो सर, म के गरौँ? म कहाँ सुतु सर? यो पानीमा सुतु, कहाँ बस्छु सर?
खानेकुराहरू, चामलहरू थियो?
चामलहरू थियो नि त। यहाँ 4 5 3टा कोठा छ, 3टा भित्र मान्छे बसिरहेको थियो 12-13 जना। उहाँहरूलाई त बल्ल बल्ल हामी कति प्रयास गरेर निकालेका छौँ सर।
हेर्नुहोस् त दर्शकवृन्द, एकाएक पानी पर्यो। आज रातिदेखि नै पानी परिरहेको छ र यो बागमती नदी एकाएक उर्लिएर आएर घर घरका बस्ती बस्तीभित्र प्रवेश गरिरहेको छ। यहाँका स्थानीयहरू एकदम निकै पिर मर्कामा हुनुहुन्छ। नमस्ते दाइ, थोरै कुराकानी गर्छु।
हजुर।
तपाईँ स्थानीय हो?
हो हजुर।
तपाईँको घर पनि डुब्यो?
हाम्रो घर पनि सबैजनाको डुबिसक्यो। बेलुका देखि 4 बजेदेखिबाट पानी परेको परेको परै गरेर अहिले त सबै ठाउँ छिरिसक्यो सर, हाम्रो पानी जुम्मै ठाउँ छिरिसक्यो।
हजुर। सामानहरू तपाईँले निकाल्नुभयो भित्रबाट?
अब अलिअलि त आधी चाहिँ भिज्यो, आधी चाहिँ निकाल्न भएन सर।
निकालेर पनि कहाँ राख्ने होइन? कतै खाली ठाउँ छैन होइन?
हो नि सर, अब छैन छैन सर।
भित्रबाट सामान निकालेर पनि कहाँ राख्ने? अब यहाँ हेर्नुहोस् त, कतै कुनै ठाउँ खाली छैन जहाँ पानी नहोस्। पानीले त बिजोग बनायो दिदी।
ए सबै डुबिसक्यो हाम्रो त, सबै भित्र पसेर राति 4 बजीदेखि नै पस्यो, सब भरेर बिजोग भइसक्यो, सबै भिजिसक्यो।
ओहो, हजुर,
कहाँ लगेर राख्ने अब, राख्ने ठाउँ छैन,
राख्ने ठाउँ पनि छैन, सबै पानीले नष्ट गरिसक्यो।
सबै भिजिसक्यो।
अब आज राति कहाँ सुत्नुहुन्छ?
अब कहाँ सुत्नु, अब पानी रह्यो भने त हुन्छ।
यस्तै जागा राम्रो, राति सुत्न सक्नुभयो कि नै?
रातभरि कहाँ हेरे हेरे खोला गयो भनेर हेरेको हेरे हेरे सबै यत्तिकै छौँ राति 3 बजीदेखि नै।
देशका जनताहरू रातभरि पानी आयो अनि सुत्न सकिरहेका छैनन्। कति बेला बगाउला नदीले, कति बेला डुबिएला, कति बेला पानी भित्र पस्ला भन्ने छटपटीमा छन्। तर यिनै देशका नेताहरू आरामले सत्ता लुचाचुडीमा बसिरहेका छन्। कुर्ची कसले लाने, कसले हत्याउने, प्रधानमन्त्रीको कुर्चीमा को बस्ने, शेरबहादुर देउवा बस्ने कि केपी ओली बस्ने भनेर देशका नेताहरूले हाडालुस गरिरहँदा देशका जनताहरू यसरी दिनदिनै मरिरहेका छन्, यसरी घर डुबानमा परिरहेको छ। काठमाडौँ सुविधा सम्पन्न छ भन्नेहरूले यो हेर्नुहोस्, काठमाडौँ यस्तो पनि छ। यो काठमाडौँको मुटु त्रिपुरेश्वर हो, त्रिपुरेश्वरको हालत यस्तो छ। बागमती नदी उर्लेर आएर घर घरभित्र प्रवेश गरिरहेको छ। तपाईँलाई म यहाँ देखाउँ, हेर्नुहोस्, यहाँ सामानहरू सबै भिजेका छन्। यो तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, भित्र कति धेरै सामानहरू छ। पानी कम्मर कम्मर आइसकेको छ। म त्यहाँ जान सक्दैन दर्शकवृन्द, तपाईँले ढोकाको कति कति माथि पानी आएको छ त्यो देखेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। पानी कति माथिसम्म आइसकेको छ। लगभग मेरो कम्मर कम्मर त्यहाँ पानी छ। हेर्नुहोस्, भित्रका सामानहरू सबै तैरिरहेका छन्। बागमती नदी यति बेला उर्लिएर आइरहेको छ, भेल आइरहेको छ, बागमती नदीको भेल बगिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, बागमती नदी यहाँबाट भित्र प्रवेश गरिरहेको छ, बस्तीमा प्रवेश गरिरहेको छ। के भयो?
कि यो पर के हाम्रो साथीको रुम डुबान परेछ अनि हेल्प आउनु न, हेल्प गर्नु भनेर हामी गएको हो कि।
ए जाउँ न, जाउँ न, जाउँ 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 जाउँ।
ऊ यो पर हो।
हेर्नुहोस् त, हेर्नुहोस् त, उहाँको साथीको कोठामा पानी प्रवेश गरेर साथीले चाहिँ उहाँहरूलाई बोलाउनु भएको रहेछ, सहयोग गर्न आउनुहोस् भनेर। हामी पनि सहयोग गर्छौँ है, जाउँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँका स्थानीयहरूलाई यहाँ बाटोमा हिँड्न पनि निकै नै हम्ब्य हम्ब्य भइरहेको छ। भित्र भित्र कोठा कोठामा पानी हेर्नुहोस् यसरी भरिएको छ। यहाँ बस्नुहुन्छ तपाईँ? तपाईँ बस्ने घर यही हो?
हजुर, यही हो मेरो घर।
ओहो, अब यहाँ त कसरी छिर्ने त तपाईँ? यो घरभित्र रहेका अन्नपातहरू, दाल चामलहरू सबै भिजेर नोक्सान भइसकेको अवस्था छ। यो घरमा उहाँ बस्नु हुँदो रहेछ बिचरा, हेर्नुहोस् त, अपाङ्ग व्यक्ति हुनुहुन्छ बिचरा, उहाँ बस्नु हुँदो रहेछ यो घरमा। दर्शकवृन्द, हामी यति बेला बुद्धनगर स्थित यो युएन पार्कको नजिकै छौँ। यो बागमती नदी तपाईँले देख्नुभएको छ। बागमती नदीले जोखिमको सङ्केत घन्टी बजाइसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीहरू यहाँ उद्धारका लागि पूर्व तयारीका साथ खटिनु भएको छ। भवितव्य कुनै पनि घटना नघटोस् भन्ने हेतुका साथ यहाँ सशस्त्र प्रहरी पूर्व तयारीका साथ खटिएको छ दर्शकवृन्द। र तपाईँ देख्न सक्नुहुन्छ पानीको बहाव निकै नै बढिरहेको छ। झन् पछि झन्, झन् पछि झन् ठुलो हुँदै यो पानीको बहाव माथिल्लो सतहमा आइसकेको छ।
बालेन शाहले काठमाडौँ बनाउँछु भनेर आएको, तर बनाएन कि हाम्रो लागि चाहिँ बनाएन। भोट दियो हामीले नि दियो, हामीले नि जिताएर पठायौँ, हामीले नि अब केही पनि दिएन, अब केही सुविधा गरिदिएन।
भाइ, तिम्रो घर डुब्यो?
हजुर।
कुन घर हो?
ऊ त्यो।
सबै डुब्यो, कपडाहरू सबै भिज्यो, खानेकुराहरू सबै, केही चिजहरू निकाल्न पाएनौ?
अलिअलि सामान निकाल्नु पायो।
अलिअलि सामान निकाल्न पायो, नत्र सबै डुब्यो। ल तिमी सुरक्षित भएर बस है,